Subscribe and press the bell icon to never miss any update.
Engineers एसोसिएसनद्वारा आयोजित यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री मान्य झलनाथ खनालज्यू, जलस्रोत सिँचाइ मन्त्री वर्षमान पुनज्यू, इन्जिनियर काउन्सिलका अध्यक्षज्यू, राष्ट्रिय योजना आयोगका सदस्यज्यू, इन्जिनियर एसोसिएसनका पदाधिकारीज्यूहरू र सम्पूर्ण इन्जिनियरिङ क्षेत्रसँग आबद्ध आजको यस दिवसमा उपस्थित आदरणीय महानुभावहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो 57औं इन्जिनियर्स दिवसको सन्दर्भमा म यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा तपाईँ इन्जिनियरहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा कसैबाट छिपेको छैन र मलाई विश्वास छ कि तपाईँ इन्जिनियरहरू हरेक ठाउँमा जो जहाँ सरकारी, गैर सरकारी वा निजी क्षेत्रबाट काम गर्दै हुनुहुन्छ, उत्साहित भएर काम गरिदिनु भयो भने यो देशको पूर्वाधार विकासमा तीव्रता र दिगो विकासमा सफलता प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। कहिले कहिले म सुन्छु निराशाले घर गरेको हुन्छ। कहाँ छ त्यो निराशा? त्यसलाई पक्रेर फाल्ने काममा सरकार र इन्जिनियर्स एसोसिएसन मिलेर अगाडि बढ्छौँ, प्रस्ताव लिएर आउनुहोस्। तपाईँहरू देशका अब्बल शिक्षा प्राप्त गरेका इन्जिनियरहरू आफ्नो बुद्धि विवेकलाई कुनै पनि बेलामा कहीँ पनि जस्तो दुःख कष्ट हुँदाखेरि पनि बिर्सिने वा धरौटी राखिदिने काम नगरिदिनुहोस्। कहिले काहीँ के देखिन्छ, पहिले राणा शासनमा बनेका चिजहरू गुणस्तरीय हुने, पछि बनेका चिजहरू अनि जनताले देख्दा अनि यो कौन्सल हुने, कति बन्दै बन्दै गरेको बेलामा बिग्रेर जाने, कति बनाउँदै गरेको बेलामा पनि फेरि दोहोऱ्याउनु पर्ने। यो जिम्मेवारी त यहाँहरूले नै लिनुपर्छ होला। किन भन्दा सरकारी क्षेत्रबाट पनि यहाँहरूले जिम्मेवारी लिनुभएको छ, निजी क्षेत्रबाट काम गर्ने सन्दर्भमा पनि जिम्मेवारी लिनुभएको छ। कमी कहाँ छ? कमी कहाँ छ? अहिलेको विज्ञान प्रविधि र उच्चतम हिसाबले प्रयोग जुन विकसित भएका छन् त्यसलाई हाम्रो देशको सन्दर्भमा हामी लिएर अगाडि बढेनौँ भने हामी पछाडि पर्छौँ। कुनै हालतमा पछाडि पर्ने छैन। मलाई इन्जिनियरिङ एसोसिएसनसँग कुरा हुँदा इन्जिनियरिङ स्टाफ कलेजको आवश्यकता र त्यसको निम्ति निर्णय हुनुभन्दा अगाडि नै हामीले जे पहल गर्नुपर्छ गर्न तयार छौँ, अगाडि बढ्छौँ भन्यौँ। किनभने सानो कुरा पर्यो भने यो त हामी जान्दैनौँ, विदेशमा पढ्न जानै पर्छ। आफ्नै देशमा त्यो स्तरको शिक्षा हुनुपर्छ भन्ने मान्यता म सम्झिन्छु। 2072 सालको भूकम्प आयो, सिंहदरबारमा म बसिरहेको बेलामा एकजना इन्जिनियर अगाडि अगाडि, पछाडि पछाडि दुईजना गोरा गोरा मान्छेहरू सिंहदरबारको घर चाट्दै चाट्दै हिँडिरहेछन्। किन हिँडिरहेछन् भनेर मैले सोद्धा कहाँ कति भत्केको छ त्यो विदेशी आएर हेर्दैछ, उसले निर्कल गरिदिन्छ भने। अनि मैले भने त्यतिखेरै मुख्य सचिवलाई भनेर सिंहदरबारको कम्पाउन्डबाट निकालिदिनु भयो। किन भन्दा हाम्रो इन्जिनियरले छुट्याउन सक्ने, गर्न सक्ने कुरा चाहिँ गोप्य गोप्य ठाउँमा पनि अनि आफू केही गर्न नसक्ने, अरूले गरिदिएको, अरूले सिफारिस गरिदिनु पर्ने स्थिति भयो भने दुर्भाग्य हुन्छ। त्यसकारण पछि सबै हाम्रो इन्जिनियरहरूले गर्नुभयो, गाउँ गाउँमा गर्नुभयो, ठाउँ ठाउँमा गर्नुभयो, गौरव लाग्छ। अहिले पनि म भन्न चाहन्छु कि यहाँहरू जुन बनाउनु भएको स्ट्यान्डर्ड, जो बनेको स्ट्यान्डर्ड हो, नर्म्स, त्यसलाई पालना गरेर हिँड्नुपर्छ। कहिलेकाहीँ सायद रिसाएर हो कि नर्म्स पालना नगरिदिने, यति भएपछि त भइहाल्छ भन्ने, अनि रिसाइदिँदाखेरि पनि होला लागत पनि बढ्ने, अनि अवधि पनि बढ्ने, अनि राष्ट्रले पाउनुपर्ने, जनताले राष्ट्रले पाउनुपर्ने प्रतिफल, जनताले पाउनुपर्ने सेवा त्यो धेरै पर धकेलिएर जाने। हाम्रो देशमा त यस्तै छ भने देश यस्तो होइन, देशलाई यस्तो बनाएपछि यस्तो हुन्छ। त्यसकारण अब कुनै हालतमा देशलाई त्यस्तो बनाउने गरिकन लाग्नु हुँदैन। र म फेरि भन्न चाहन्छु, अहिले सङ्घीय निजामती सेवा ऐन बन्दैछ, त्यसमा केही सल्लाह सुझाव छ भने इन्जिनियरिङ एसोसिएसनले मलाई सहयोग पुर्याइदिनुहोस्, देशको निम्ति, तपाईँहरूको निम्ति। देशको हरेक मन्त्रालय, विभाग, कार्यालयहरू, सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठन संरचना दरबन्दी तेरिज पनि बनाइएको हो। त्यसमा कहीँ नपुगेको स्थिति छ अथवा कहीँ यहाँहरूलाई लाग्छ इन्जिनियर साथीहरूलाई मार्का परेको छ भने त्यसमा आवश्यक संशोधनको व्यवस्था म गर्छु, यहाँहरूबाट सुझाव आऊ। भइगयो।
मन खुम्च्याएर अनि यस्तै छ, हाम्रो कुरा सुनिएन भन्ने यो ठाउँ रहन दिने छैन। अर्को कुरा, कर्मचारी समायोजन भएको छ, संविधान त भएको छ, परिवर्तन केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा परिवर्तन हुँदा मौसम त अलिअलि परिवर्तन हुँदा त रुगाखोकी लाग्छ भने प्रणाली नै परिवर्तन हुँदा अलिअलि चाहिँ केही अनुभूति हुँदैन, केही अनुभूति मैले गर्नु हुँदैन भन्ने ठान्ने यदि गरियो भने मौसम परिवर्तन हुनासाथ औषधि मूल्य पनि फरक फरक चाहिने हुन्छ, लुगा कपडा पनि फरक फरक चाहिने हुन्छ, गरममा पंखा चाहिन्छ, जाडोमा हिटर चाहिन्छ। त्यसकारण त्यसमा पनि कानुन सम्मत मिल्ने कुरा कहीँ केही त्रुटि भएको छ भने त्यो हेर्न तयार छु, तर नक्कली कुरा हेर्न तयार छैन, सक्कली कुरा हेर्न तयार छु। र म फेरि पनि भन्न चाहन्छु कि इन्जिनियर्स एसोसिएसन तपाई सबै इन्जिनियरहरूको आफूले चुन्नु भएको संस्था, यसको गरिमा बढोस्। राष्ट्रको निम्ति तपाई सबै इन्जिनियरहरूलाई सकारात्मक दिशामा गोलबन्द गर्दै अगाडि समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा अगाडि बढ्नुहोस्। साथ सहयोग पाउनुहुन्छ, मुलुकलाई साथ दिनुहोस्। अहिलेको आवश्यकता यही हो। यति कुरा राख्दै मलाई बोलाएर शुभकामना दिने अवसर दिनुभएकोमा इन्जिनियर्स एसोसिएसनप्रति हार्दिक आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद।